भएको छ? कहाँको नागरिकलाई प्रश्न सोध्नु भएको तपाईँले मलाई? म कहाँको नागरिक हो र मलाई कसलाई क्वेसन सोध्नु भएको नै थाहा छैन मलाई। यो प्रश्नको जवाब के दिउँ?
सर, तपाईँ अहिले अनागरिक हुनुभयो, योभन्दा अगाडि त हाम्रो नेपालको गृहमन्त्री हुनुहुन्थ्यो नि सर।
तर यतिखेर म अनागरिक छु, एउटा अनागरिकलाई के प्रश्न सोध्नु?
अब तपाईँ चाहिँ के गर्नुहुन्छ?
थाहा छैन मलाई, एउटा अनागरिकले के गर्छ मैले बुझेकै छैन।
आजको फैसला कानुन अनुसार आयो। आजको फैसलामा दुई लाइनमा मैले भन्नुपर्दाखेरि अमेरिकाको नागरिकता त्यागेको निस्सा रविजीले पेश गर्न सकेनन्, पहिलो कुरा। दोस्रो कुरा, नेपाली नागरिकता प्राप्तिको लागि पुनः पहल एउटा के त भने प्राप्तिको लागि पहल नगरेको भन्ने सन्दर्भमा सर्वोच्चले आज के त भने रिट जारी गरिदिएको छ र आजको फैसलासँगै रविजी अनागरिक भए, अब नेपाली नागरिक भन्न मिलेन। अब
गृह मन्त्रालय र विशेष गरेर यो मन्त्रालय सम्हालेको म गृहमन्त्रीको हैसियतले सबै माननीय सदस्यहरूलाई जानकारी गराउन चाहन्छु कि मैले खुट्टा दह्रो टेकेको छु, तपाईँहरूले आफ्नो खुट्टा दह्रो टेक्नुहोला। कुनै हालतमा त्यो फुललाई ओइलाउन दिने छैन।
यो देश बचेको छ। अब रबि लामिछानेको जित भएको छ, किनभने उहाँले अब नेपाली नागरिकता पाउँदै हुनुहुन्छ।
लोकसेवा शिक्षक सेवा आयोगको अनलाइन फारम भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान समर्पण पुस्तक पसल धनगढी। हाल खुलेका विज्ञापनहरू। शिक्षक सेवा आयोग मावि तहका लागि 7वटै प्रदेशमा 600 संख्याभन्दा बढी, सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगले 213 र कर्णाली प्रदेश लोकसेवा आयोगले पनि ठूलो संख्यामा विज्ञापन खोलेको छ। अनलाइन फारम भरिने स्थान समर्पण पुस्तक पसल हसनपुर धनगढी, धनगढी रङ्गशालाबाट 500 मिटर पूर्व। फोन नम्बर 9848974251, 9848630322 र 091522728। याद गर्नुहोस्, हामी कहाँ अनलाइन फारम भर्ने महानुभावलाई पुस्तक खरिदमा विशेष छुटको व्यवस्था रहेको छ। आज दिनभर एउटै विषयले खैला बेला मच्चाइरह्यो। सर्वोच्च अदालतले रबि लामिछाने विरुद्ध कस्तो फैसला गर्ला, यही प्रतीक्षा गर्दा गर्दै अन्ततः सर्वोच्च अदालतले गृहमन्त्री रबि लामिछानेको सांसद पद खारेज गरेको छ। यससँगै उनको उपप्रधान तथा गृहमन्त्री पद पनि गुमेको छ। 4 मङ्सिरमा भएको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए। उम्मेदवारीमा दाबी विरोध गर्ने समय गुज्रिसकेको तर मतदान हुन बाँकी रहेको अवधिमा लामिछानेसँग नेपाली नागरिकता नै नरहेको भन्दै उजुरी पर्यो। निर्वाचन आयोगले निर्णय नगर्दै निर्वाचन परिणाम आयो र आयोगले संवैधानिक इजलासले हेर्ने भन्दै तामेलीमा राख्यो। यही मुद्दा सर्वोच्च अदालतसम्म पुग्यो। कामुम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर खतिवडा र आनन्दमोहन भट्टराई र अनिल कुमार सिन्हाको संवैधानिक इजलासले अमेरिकी नागरिकता त्याग गरेको विधिवत जानकारी सम्बन्धित अधिकारीलाई नदिएको र नागरिकता ऐन र नियमावली अनुसार निवेदन दिई प्रक्रिया पनि पूरा नगरेको पाइएको बताइएको छ। यस्तो अवस्थाका व्यक्तिलाई नेपालको संविधानको धारा 87(1) तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 12 को प्रयोजनका लागि उम्मेद्वारको योग्यता पुगेको भनी मान्न मिलेन फैसलामा भनिएको छ। अदालतले लामिछानेलाई उम्मेद्वार कायम गर्ने, निर्वाचित घोषणा गर्ने, प्रमाणपत्र दिने लगायतका काम कारबाही संविधानको धारा 123 को उपधारा 2, 3 तथा धारा 137 बमोजिम उत्प्रेषणको आदेश बदर हुने अदालतको फैसला छ। सर्वोच्चको यो निर्णयसँगै राष्ट्रिय स्वतन्त्र पार्टी 2079 साल असारमा स्थापना भएको थियो र रबि लामिछाने त्यसका सभापति थिए। अब राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अगाडि बढ्छ, रबि लामिछाने के गर्लान् भन्ने सर्वाधिक चासो रहेको छ। विशेष गरेर रबि लामिछाने निर्वाचित भएको क्षेत्र चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुनेछ। त्यो उपनिर्वाचनमा उनी उम्मेदवार बन्ने छन् वा छैनन् यो पनि चासोको रूपमा हेरिएको छ र काठमाडौँ जिल्ला प्रशासनले रबि लामिछानेले नेपाली नागरिकता लिन चाहेको खण्डमा आइतबार नै प्राप्त गर्ने बताएको छ। यस कारणले गर्दा रबि लामिछाने अब के गर्छन्, उनको बाटो कस्तो रहनेछ, यावत प्रश्नहरू उब्जिएका छन्।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला यस गरिमामय सदनको सभामुख तथा उपसभामुख निर्वाचित हुनुभएका यहाँहरू दुवैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यहाँहरूको कार्यकालमा यहाँहरूको उपस्थितिले यो सदनको गरिमा अझै बढ्नेछ भन्ने कुरामा पनि विश्वास राखेको जानकारी गराउन चाहन्छु। सभामुख महोदय, हुन त यो बधाई ज्ञापन गर्नका लागि लिइएको समय हो, तर यो समयको एक एक सदुपयोग मात्र होइन, हरेक पटकको समयको सदुपयोग होस् भन्ने चाहना राख्दछु र म र आफ्नो दलसहितको उपस्थिति यो गरिमामय संसदको एक सेकेन्ड पनि खेर नजाओस् भन्ने कुरामा सचेत रहेको पनि जानकारी गराउन चाहन्छु। संसदमा देखिएको यो उपस्थितिले हामीले कुन ढङ्गका बहसहरू गर्छौँ होला भन्ने कुराको सानो सङ्केत गरेको छ। नयाँ राजनीतिक दल नयाँ आशा र नयाँ उमङ्ग बोकेर आएका हामीहरूका लागि संसदको यो उपस्थिति उत्साहजनक देखिएको छैन। त्यसैले हाम्रा बहसहरू विषय केन्द्रित हुन जरुरी छ। हामीले हाम्रा बहसहरूलाई विषय केन्द्रित बनाउन सकेनौँ भने जसरी गरिमामय संसदमा उपस्थित हुने जाँगर नचल्ने अवस्था हुन्छ, त्यसै गरी आम नागरिकलाई पनि संसदका कुरा, सांसदका कुरा सुन्ने जाँगर हुने छैन। त्यो जाँगर बढाउने जिम्मेवारी हाम्रो रहेको छ। यसभन्दा अगाडि संसदमा भएका बहसहरू के कस्ता थिए त्यसको साक्षी हामी छौँ। हिजो सडकमा बसेर त्यसको साक्षी भयौँ। तर आज सदनमा बसेर हिजोका आरोप प्रत्यारोप, हिजोका गन्थनहरूमा हामीलाई त्यति धेरै चासो र रुचि छैन। सम्मान्य सभामुख महोदय, हामी यो संसद नेपाली जनताको हितको बहसमा केन्द्रित होस् भन्ने चाहना राख्दछौँ। त्यसैले बहसहरू अलिकति गृहकार्य गरिवरी हुन सक्यो भने गरिमामय संसदको समय बच्नेछ र आम नागरिकका लागि जुन कानुन निर्माण गर्ने थलोका रूपमा यसको गरिमा रहेको छ त्यो गरिमा कायम हुनेछ। म आफू र आफू नेतृत्वको दल यसमा प्रतिबद्ध भएको जानकारी पनि आजै यस सम्मानित सदनमा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यहाँ केही प्रश्नहरू उठेका छन्, तिनलाई मैले अलिकति सम्बोधन गर्नै पर्छ होला। राज्यका संयन्त्रहरूलाई थिलथिलो बनाएर छाडिएको छ। काम गर्नेहरूलाई कानुन पालना गराउनु भन्दा पनि आदेश पालना गराउने गरी यति निरीह बनाएर राखिएको छ। वर्षौं शासन सत्ता सम्हालेका दलहरूबाट जसले यसलाई थिलथिलो बनाइयो, जसबाट त्यसरी थिलथिलो बनाउनको निमित्त, कमजोर बनाउनको निमित्त कामहरू भए, त्यही कोणबाट धेरै प्रश्नहरू आउने रहेछन्। यो मैले अनुभव गरेको छु। तर म त्यसको प्रत्युत्तर होइन, कामका माध्यमबाट, रिजल्टका माध्यमबाट, परिणामका माध्यमबाट ती जवाफहरू गरिमामय संसदमा आफै उपस्थित हुन् भन्ने चाहना राखेर काम गर्न चाहन्छु। यो पनि म जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपाली जनताले ठूलो आशा, भरोसा र विश्वास राखेर तपाईँ हामीलाई निर्वाचित गराएर पठाएका छन्। अहिले जुन ढङ्गले राज्यका संरचनाहरूलाई काममा राखिएको छ तिनमा निकै सुधार चाहिएको छ। त्यसैले तिनको सुधारका लागि, प्रणालीगत सुधारका लागि हामी निरन्तर लागिरहेका छौँ। विशेष गरेर मैले सम्हालिरहेको गृह मन्त्रालय प्रणाली सुधारमा, मापदण्डहरू निर्माणमा निरन्तर लागिरहेको छ र यसले परिणाम देखाउन चाँडै नै सुरु गर्नेछ। म एउटा दुईटा विषयलाई लिएर मात्र टिप्पणी या त्यसको जवाफ दिन गइरहेको छैन। समग्र विषयलाई लिएर म यही भन्न गइरहेको छु कि राज्यका संयन्त्रहरूलाई हिजो चलाए जस्तो अब चलाउन छोडिदिनुहोस्, आधा काम हाम्रो सहज हुनेछ। म यही गरिमामय संसदबाट यही भन्न चाहन्छु। आज सिडिओ आफ्नो चाहिएको छ, डिएसपी आफ्नो चाहिएको छ, एसपी आफ्नो चाहिएको छ, सबै आफ्नो चाहिएको छ। यदि त्यसै गरी तपाईहरूलाई राज्यका विभिन्न निकायहरूमा आफ्ना मानिसहरू चाहिएको हो भने प्रणाली सुधारमा तपाईहरूको योगदान के? यस अर्थमा तपाईहरूले गृह प्रशासनले अब गर्न लागेको प्रणालीलाई विश्वास गर्नुपर्नेछ। सबै हाम्रा मान्छेहरू हुन्, राज्यका मान्छेहरू हुन् र ती राज्यका मान्छेहरूबाट प्रणाली सुधारेर सिस्टमलाई काम गर्न दिने कुरामा तपाईँ हामी प्रतिबद्ध मात्र हुन सक्यौँ भने पनि आधा काम सकिनेछ र आम नागरिकले महसुस गर्नेछन्। चाहे ती क्रसरको विषयमा होस्, चाहे फरार सांसदका विषयमा हुन्, चाहे आन्दोलनरत अधिकारकर्मीका कुराहरूमा हुन्, गृह मन्त्रालय अत्यन्त संवेदनशील भएर ती सबै विषयहरूमा काम गरिरहेको छ। नतिजा किन समय लाग्ने भएको छ भने राज्यका संयन्त्रहरूलाई चलाइएको छ, गिज्याइएको छ, तिनलाई ट्र्याकभन्दा बाहिर राखिएको छ, तिनलाई ट्र्याकमा ल्याउन नसक्दा कैयौँ ठाउँहरू हल्लिएका छन्।
3 दशकदेखि यहाँहरूको सेवामा समर्पित चुवाई पुस्तक पसल एलेन चोक सरेको जानकारी गराउँदछौँ। हाम्रा सेवाहरू लोकसेवा, शिक्षा, स्वास्थ्य तथा सबै सेवा आयोग सम्बन्धी पुस्तक तथा गाइडहरू,
स्कुल, +2 र कलेज स्तरका सबै तहका पुस्तक एवं गाइड र गेस पेपरहरू,
टेक्निकल कोर्सका पुस्तक र गाइडहरू,
सिटिइभिटी अन्तर्गत HA, nursing, lab technician, pharmacy तथा डिप्लोमा इन इन्जिनियरिङ र एग्रिकल्चरका पुस्तक एवं गाइडहरू,
धार्मिक, ऐतिहासिक तथा समसामयिक र साहित्यिक पुस्तकहरू,
स्टेसनरी एवं खेलकुदका सामग्रीहरू।
याद गर्नुहोस्, चुवाई पुस्तक पसल, एलेन चोक, धनगढी, कैलाली।
फोन नम्बर 091525246।
नमस्ते, welcome to Image Hotel Dhangadhi.
स्वादिष्ट नेपाली खाना सेट,
आरामदायी बासका लागि एसी, नन एसी कोठाहरू,
विभिन्न सभा समारोहका लागि आकर्षक बैठक कक्ष,
संस्कारयुक्त सेवा एवं उत्कृष्ट व्यवस्थापन भएको इमेज होटल धनगढी।
ठेगाना धनगढी उपमहानगरपालिका वडा नम्बर 2 सन्तोषी टोल, एसपीए कलेज नजिक।
टेलिफोन नम्बर 091520161। याद गर्नुहोस्, हामी कहाँ हरेक दिन बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म स्वादिष्ट नेपाली खाना सेट पाइन्छ। सेवाको मौका अवश्य दिनुहोला।
सेवाको मौका अवश्य दिनुहोला।
तर म विश्वास दिलाउन चाहन्छु सम्मान्य सभामुख महोदय मार्फत कि त्यस्ता ठाउँहरूलाई ठिक गरेर हामी उठेका सम्पूर्ण विषयहरूलाई चाँडै नै सम्भवतः केही दिनभित्रमा नै निर्णयमा पुग्छौँ, समाधानमा पुग्छौँ र ती सबै कुराहरूलाई सम्बोधन गर्नेछौँ। गरिमामय यो सदनमा छेडखानी गर्ने, एक अर्कालाई होच्याउने, एक अर्कालाई तल पार्ने, हिजोदेखिका खाटा पनि बसिसकेका घाउहरूलाई कोट्याउने काम कम्तीमा पनि म र मेरो दलबाट हुने छैन। तर म नतिजा अवश्य दिन्छु। यहाँहरूलाई म निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ आम नागरिकलाई जानकारी दिने सिलसिलामा केही खबरहरू भन्नुपर्ने अवस्था आउन सक्ला, त्यसलाई त्यसै रूपमा बुझिदिनु हुनेछ भन्ने विश्वास पनि म लिन चाहन्छु। र म जाँदा जाँदै एउटा सानो घटना सुनाउन चाहन्छु। म आफ्नो निर्वाचन क्षेत्रमा निर्वाचन प्रचारमा जाँदै गर्दा एउटा गल्लीमा पुग्दो रहेछु। त्यहाँ पुगेको 3 घर 4 घर पर एउटी बुढी आमा मलाई फुल लिएर बसिरहनु भएको रहेछ। तर मलाई लिएर जाने साथीहरूले त्यहाँबाट जहिले पनि फर्काउनु हुँदो रहेछ। उहाँ दौडेर आउनु हुँदो रहेछ, म निस्केर जाँदो रहेछु। 2-3 पटक त्यस्तो भएछ। उहाँ मलाई असाध्यै माया गर्ने हुनुहुँदो रहेछ, एउटा फुल भयो भने दिउँ भन्ने चाहना राख्नु हुँदो रहेछ। हरेक पटक घर दैलोमा पुग्दो रहेछु, 3 घर 4 घर वरैबाट फर्किँदो रहेछु। उहाँको हातको फुल 3-4 दिनसम्म हातमै रह्यो। भोलिपल्ट पनि त्यही फुल बाहिर राख्नुभयो, आउनुभयो। मैले चुनाव जितेँ, म फर्किएर गएँ। मेरो टोलीका साथीहरूले भन्नुभयो, एकजना आमा जो तपाईँको लागि फुल लिएर बस्नुभएको थियो, त्यो फुल लिएर बस्नुभएको आमा तपाईँलाई फुल दिन नपाउँदै उहाँको मृत्यु भयो, त्यस कारणले त्यो परिवारले तपाईँलाई कुरिरहेको छ भनेर मलाई खबर गर्नुभयो। त्यो 13औं दिनको पुण्यतिथि थियो उहाँको। म त्यो घरमा फर्किएर गएँ। म त्यो घरभित्र छिर्ने बित्तिकै त्यो घरका परिवारका मान्छेहरू बलिन्द्र धारा आँसु राखेर रुनुभयो र त्यो परिवारको एक महिला सदस्यले, आमाले तपाईँको लागि 2-3 पटक भेट्न खोज्नु भएको थियो, यो फुल त्यहाँ तपाईँलाई दिन चाहनु भएको थियो, त्यो फुल म तपाईँलाई दिन्छु भन्नुभयो। त्यो ओइलाएको फुल उहाँले मेरो हातमा हालिदिनु भयो। त्यो ओइलाएको फुल त्यसलाई ओइलाउन नदिने जिम्मेवारी काँधमा लिएर आएको छु। गृह मन्त्रालय र विशेष गरेर यो मन्त्रालय सम्हालेको म गृहमन्त्रीको हैसियतले सबै माननीय सदस्यहरूलाई जानकारी गराउन चाहन्छु कि मैले खुट्टा दह्रो टेकेको छु, तपाईँहरूले आफ्नो खुट्टा दह्रो टेक्नुहोला। कुनै हालतमा त्यो फुललाई ओइलाउन दिने छैन। त्यो फुल एउटा फुल मात्र होइन, एउटा विश्वास हो। त्यो विश्वास बोकेर, जनताको आशाको दियो बोकेर हामी यो गरिमामय संसदमा आएका छौँ।